हेलो नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ होला है? म पनि एकदमै ठिक छु यहाँनिर है। युकेको लाइफ रमाइलै भइरहेछ भन्नु पर्यो। अहिले काम छैन नि त, घुमघाम होइन। यहाँ चाहिँ अब दिदीको छुट्टी भेनाको अलिकति यसो ब्रेक पायो भने चाहिँ घुम्न जान्छौँ होइन, किनभने फेरि 11 नम्बरमा त घुम्न मिल्दैन। त्यही भएर यहाँ नजिकै पार्कमा जाँदैछौँ। यहाँको नजिकै टाढा जहाँ गए पनि इन्भाइरोमेन्ट त्यस्तो राम्रो छ नि त, त्यही भएर जहाँ गए पनि रमाइलै छ कि। त्यही भएर अब त्यहाँ म नयाँ ठाउँ हो मेरो लागि चाहिँ है, त्यही भएर त्यहाँ जान्छौँ। म हजुरहरूलाई त्यहाँको वातावरणहरू ठाउँहरू सेयर गर्छु। भिडियोलाई हेरेर साथ दिइरहनु भएको छ। अझै पनि यसरी नै माया र साथ दिँदै गर्नुहोला। Keep watching, keep loving. यहाँनिर दिदी भेना हुनुहुन्छ, अनि यहाँ चाहिँ हामी छौँ। यता बाबा हुनुहुन्छ, यता मा हुनुहुन्छ, अनि म।
गुराँसै फुल्यो ला ला ला।
बाबा कहाँ जानु लाग्यो?
कहाँ पुगिन्छ उहीँ?
ए पुगिन्छ पुगिन्छ कहाँ?
यस्तो दिनमा पनि घरभित्रै गुम्सेर बस्नु पनि भएन नि त।
टुङ्गा कहाँ पुगिन्छ उहीँ?
7-8 महिना त सधैँ गुम्सेर बस्नुपर्ने हुन्छ होइन
मालाई थाहा छ, मा कहाँ जानु लाग्यो हामी भन्नु त?
माता चोक्टा खानु गएको बुढी झोलामा डुबेकी भने जस्तो भयो कि आज।
साथीहरू।
के भएको रे मा आज?
अनि त्यसले गर्दाखेरि हामी चाहिँ
चोक्टा खानु गएको बुढी झोलमा डुबेकी भने जस्तो।
समरमा चाहिँ निन्द्रा पर्ने हुन्छ। हेर्नुहोस् न, टनटनापुर घाम लागेको
मरिसन जाने भनेर हिँडेको 72 र 73 जाने रहेछ। म त 71 पनि भनेर गयौँ। ए बाबा न यता पो यता भन्छु त भरे त।
होइन, 71 त कहिले पनि भन्नुभएको थिएन है।
होइन, त्यही सम्झेँ क्या मैले, 71 नै पनि अब धेरै पो नगएको र भनेको त के को हुन्थ्यो रहेछ। बराकाइली काकीलाई रहर गर्छ नजाऊ न त दुवैजना भनेको त बिचरा झुक्किएर आयो।
72 73 जान्छ मरिसन जाने।
कन्फ्युजन सेयरिङ है, यो चाहिँ कहिले काहीँ कन्फ्युजन भइन्छ, त्यही कुरा है सेयरिङ चाहिँ।
फेरि शुक्रराज दाईलाई 72 71 पनि जान्छ नि दाजु।
हामी अहिले युकेमा डुल्दैछौँ कि, र पनि बाबालाई चाहिँ झल्को नेपालको नि बाबा, हामी कहाँ जानु लाग्यो जस्तो भएको छ अरे हजुरलाई?
युकेमा। अनि युकेको चाहिँ घरहरू चाहिँ हेर्नुहोस् न, यस्तो हुन्छ होइन। नेपाल जस्तो तै छोड मै छोडको ठुलो ठुलो घरहरू हुँदैन नि त यता।
पाटन ढोका।
हेर्नुहोस् न,
पाटन ढोका गएको जस्तो लाग्दैछ।
यहाँको बस्तीहरू
झल्को नेपालको पनि आइरहेको छ बाबालाई।
मन पर्यो।
हामी चाहिँ स्पोर्टमा आइपुग्यौँ है, बाबा यता मा यता हुनुहुन्छ।
यो पुरानो पातहरू रहेछ हेर्नु, नयाँ हरियो पात
हरियाली छ है यहाँ, मौसम रमाइलो। अस्तिकै बाटोबाट जाने हो भएन?
खोइ त यता पहिले जाने कि
यहाँको मुरालहरू लाउनु मुराल गर्दै परेर खोला हाम्रो वन जङ्गलतिर पनि होइन, यस्तो रमाइलो।
कता जानु लु? उता कि
हामी फ्यामिली आएको छौँ यहाँ बाहिर आज घुम्नलाई। हामी चाहिँ यहाँ के भन्ने जङ्गलको बिचमा आयौँ है साथीहरू, हेर्नुहोस् है। जङ्गलको बिचमा आएको छौँ भन्न मिल्छ होला कि के? हेर्दाखेरि कस्तो लाग्छ हजुरहरूलाई? हेर्नुहोस् त कस्तो रमाइलो यहाँनिर के। वा के रहेछ यो चाहिँ फेरि धुपीहरू जस्तो छ है। हरियाली कसलाई मन पर्दैन होला नि साथीहरू। अस्ति चाहिँ के स्मेल आइरहेछ?
त्यहाँ साथी
अबै को यस्तो यहाँनिर? आमै यस्तो जङ्गलमा। आ चिनी
भुइँ पो रहेछ।
बुइनी। यता हेर्नु त मा, आमा कति मजाको देखेको।
फुल्न फुल्न अब साह्रो न साह्रो छ्या।
आर्टिफिसियल बिरालो बाबा, आर्टिफिसियल हेर्नु न यहाँ
गुडिया।
कस्तो मजाको नि, हेर्नु त।
बिरालो।
अनि
पछाडि
म्याउ गर्छ अहिले बाबा, म्याउ गर्छ अहिले,
साह्रो राम्रो लाग्यो।
म्याउ गर्छ अहिले एकछिनमा। सुन्तला हेर्नुहोस् है साथीहरू, टिपौँ कि के हो, टिपिदिउँ कि के हो? बाबाको साथी भेट्ने होइन? साथीलाई हेलो भन्नु बाबा,
हेलो।
हेलो फ्रेन्ड भन्नु न, हेलो फ्रेन्ड, हेलो फ्रेन्ड। खै त ह्यान्डसेक गरेन?
कस्तो मजाले हेरेको बाबालाई।
यो त मोटो नै पनि छ त, अब यो मोटो नै हो नि यो।
के भयो बाबा? अर्को त काले छ नि एउटा, काले चाहिँ कहाँ गएछ? कस्तो मजाको देखेको यो फुलहरू, आमामामा कम्ती मजाको देखाएको छैन त यहाँ त। कस्तो राम्रो देखेको फुल, कस्तो दामी देखेको कि। त्यही फुल तर कलर चाहिँ अर्को के, कस्तो डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू के यहाँ हेर्नु न। वाउ, कस्तो मिठो बास्ना पनि के, बास्ना पनि मिठो आइरहेछ। कस्तो मजाको के हेर्नु न, कलर कलरको छ के। अघि रेड कलरको देख्नु भयो नि होइन, अहिले फेरि यो छ के हेर्नु न, कस्तो पिङ्क कलर। अनि यो चाहिँ फेरि अर्कै फुल रहेछ क्या, यो चाहिँ पिच कलरको हो के। अनि यहाँ फेरि पिङ्क छ, कस्तो राम्रो के फुलहरू त। ल है, फुलै फुलको हैचामा मेरी माया भनेर गीत पो गाउन मन लाग्यो त हौ, के कसो ठाउँमा के हो यस्तो यो खरायोहरू हो। अघि त्यहाँ पनि बिरालो देख्दै थिएँ, यहाँ चाहिँ फेरि खरायो छ, कस्तो मजाको आमै। तर नचल्ने खरायो, कुची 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 टोक्छ कि के हो, डर पनि लाग्छ त फेरि। लु खाऊ। कस्तो मजा, रोज पनि कस्तो मजाको के यहाँनिर हेर्नु न, कस्तो मजाले रोज।
यस्तो हेर्नु न, यस्तो फुलेको छ उनीहरूकोमा चाहिँ केही छैन, बोट मात्रै।
यहाँ अर्को बिरालो हेर्नु न, यहाँ कस्तो मजाले सुतेको। ओइ उठाइदिउँ कि क्या हो यसलाई? ओइ ओइ उठ्दैन त, ओइ। Who is he? कस्तो खतरा। यहाँ चाहिँ अब हामी जङ्गलको सैर गर्न होइन बाबा, एकदम।
आफू आफू जिम्मेवारी हुन्छ।
अब हामी जङ्गलभित्र जाँदैछौँ है बाबा।
अब जङ्गलभित्र त्यही त अब यो अब त्यो त मलाई जङ्गलको जस्तो लाग्यो मलाई।
मन ढुकढुक हुँदैछ, मन ढुक ढुक। हामी यहाँ जङ्गलभित्र छिरेछौँ कि साथीहरू, यहाँ हेर्नु त।
मलाई जङ्गलभित्र कराङ कुरुङ झ्याप्प बसेर कराङ कुरुङ कराउँछ।
ओइ अनि
यति यति लामो जुङ्गा हुन्छ त्यो कराङ कुरुङको।
के हो त्यो त्यो त्यस्तो लामो लामो जुङ्गा हुने बाबा?
यत्रो यत्रो कराङ कुरुङ के माथि आकाशमा लाइन देखिन्छ नि त।
ए अँ अँ
हाम्रो उसमा ङारकुवा भन्छ, ङारकुवा
बाबा भन्दै हुनुहुन्छ यहाँनिर जुङ्गा यत्रो लामो कि यत्रो छोटो कि यति यहाँसम्म यस्तो बाबा
लामो लामो भएको
हो र?
कराङ कुरुङ।
ल है साथीहरू, हामी त जङ्गलभित्र छिरेका छौँ है। ओ my God,
मलाई जङ्गलमा मात्रै बस्दो रहेछ। माथिबाट आएपछि नेपालतिर घुमेर
हाम्रो आज जङ्गलको सैर हुँदैछ है साथीहरू है। अब कहिलेकाहीँ त रमाइलो गर्नै पर्यो नि होइन साथीहरू?
यो अब
के हो आज त हामी जङ्गल जङ्गल हिँड्दैछौँ कि। आमै डर लाग्यो मलाई। आमामामामा, जङ्गलभित्र के रहेछ भनेको त फुल। Oh my God, oh my God, what's going on here?
कुन फुलको थिएन उतापट्टि बस्छ
आमामामा कति एक्साइटेड हुनुहुन्छ उहाँहरू।
अस्ति नआएको होला यतातिर।
ल यहाँभित्र खिच्न पाएँ भनेर।
मै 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 यस्तो पो रहेछ नि त यहाँ त।
जङ्गलभित्र छिरेपछि डर लाग्छ भनेको त खुसी हुँदै फोटो खिच्दै हुनुहुन्छ मा
र फुलमा खिचेपछि रुख बढ्ने भइहाल्यो।
आमामा यस्तो राम्रो क्या यहाँनिर हेर न फुल।
र बाबा। अनि फोटो खिच्न चाहिँ दिदीले हेल्प गर्दै हुनुहुन्छ।
त्यो यहाँ आउँदो रहेछ नि त।
आमामामामा यहाँ रहेछ नि त यस्तै। Oh my God, it's really very beautiful है, एकदमै मजा। अनि यहाँ भेराइटी कलर होइन, अझ कस्तो हामी त खै कस्तो ढिलो भयौँ कि अब I don't know होइन, यहाँको उ थाहा छैन नि त मलाई।
कति मरि पनि सकेको छ है साथीहरू, हेर्नु त यहाँ। तर कुनै चाहिँ कस्तो अमेजिङ ब्युटिफुल है, व्हाइट कलरको, अनि त्यसमा फेरि पिङ्क कलरको पनि छ है, अनि रेड कलरको पनि देखिरहेको थिएँ मैले। तर कस्तो मजाको रहेछ, वाह ब्युटिफुल। इ मा आउनु भएको छ, यहाँ आउँदै हुनुहुन्छ। हामी त यहाँ जङ्गलभित्र छौँ है।
यो फुल कहाँ होला भनेको त, यो त यसरी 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 लहरा टाङ्दो रहेछ न, गएको रहेछ नि त्यो ऊ त्यो घोगा घोगा ऊ जस्तो, अँ नेपालको ऊ जस्तो, सुनाखरी जस्तो।
कुन फुल? त्यो पहेँलो? सुनाखरी भनेपछि त उसमा हुन्छ होइन, बोट माथि।
यो चाहिँ बोटमा टाँसिएको।
अँ हो त, त्यो पनि त्यस्तो त हो नि,
ए यहाँ भित्र रहेछ यी के यो यहाँ पो रहेछ त नि।
बोटमै टाँसेको होला नि त यो त।
यो फुलेको सुनाखरी चाहिँ रुखमा अरू परजीवी हो क्या, अर्काको रुखमा टाँसिएर बाँच्ने।
होइन यो अँ अरूमा टाँसेर बाँच्छन्, यो चाहिँ यो त यसकै हो, यसकै रहेछ।
यो चाहिँ फुलेको यसकै। म त यति हेर्थेँ तर यस्तो होइन नि, एउटा बोटको त ऊ पर अघि हामी यहाँबाट पर हामी उसमा घुम्यौँ नि फुलमा, त्यहाँ पुगेको हुन्छ क्या यसरी हाँगा।
र कम्ती रह त यहाँ, हेर्नु न यहाँ। अँ अँ आमामामा, यहाँ माथि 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 यहाँ त पुरै रहेछ नि त।
यस्तो पो रहेछ
हामी चाहिँ यहाँ जङ्गलको भित्र छौँ कि साथीहरू है, यहाँनिर जङ्गलभित्रै। अनि तर जङ्गल जङ्गल जस्तो होइन कि, यो चाहिँ बगैँचा भन्छ कि यसलाई चाहिँ। अनि यहाँ मा चाहिँ एकदमै खुसी हुनुहुन्छ कि, लाइक अब यति धेरै भेराइटी कलर फ्लावरहरू देख्न पाउँदा। अनि यो चाहिँ मालाई के जस्तो रे मा, यो सुनाखरी जस्तो लाग्यो भन्नुहुन्छ कि।
सुनाखरी जस्तो क्या। ए हो रहेछ क्या, यसको लहरा फिजाउँदो रहेछन् क्या यहीँ।
ए अन्त
अनि पो रहेछ त यहाँदेखि पर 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 ठुलो तल चाहिँ।
यहाँ चाहिँ अर्कै फुल फुल्ने हो, तर त्यसमा चाहिँ यो लहरा आएर चाहिँ अर्कै फुल फुलेछ कि। अनि त्यसले गर्दा चाहिँ यो त सुनाखरी फुल हो कि भन्नुहुन्छ कि।
म त कुन ठाउँमा रहेछ भन्छु नि, लु हेर यी यसरी जम्मै गएको हुन्छ क्या।
उहाँ देखाउँदै हुनुहुन्छ, कस्तो मजाको हेर्नु त। आमामा मा उ त्यहाँ पर उ त्यहाँ हेर्नु न मा, ऊ पहेँलो त। आमामामा उ त्यहाँ हेर्नु है साथीहरू, हेरिराख्नु भएको छ हजुरहरूले? हेर्नुहोस् है यहाँनिर
यो पनि अहिले रहेछ पो अझै यो पनि।
हरे कृष्ण हरे मुरारी रहेछ नि त यहाँ त। आमामामामा कम्ती रहनु छ त यो चाहिँ। ए यहाँ रुखमाथि हेर्नु न, ऊ हजुरले भन्नुभएको जस्तो त यहाँ माथि।
यता म त यहाँ देखेँ है, अहिलेसम्म आएको थिइनँ है म, पर पर घुम्यो यहाँ चाहिँ।
ओ my God, यहाँ हेर्नु न चमेली जस्तो के, चमेलीको फुल जस्तो यहाँ सेतो हेर्नु न है।
अँ चमेली,
अनि त्यो पहेँलो चाहिँ त्यहाँ परको के।
यो त फेरि कम्ती बास्ना ऊ बास्ना आउँदैछ त, चमेलीकै दाजुभाइ हो क्या यो
आमामा चमेलीकै दाजुभाइ जस्तो छ यो त हो।
बास्ना।
यो चाहिँ पहेँलो, यो त्यस्तै उ त्यहाँ पर पिङ्क छ, ऊ पर हेर्नु न।
जङ्गल सजाएको क्या यिनीहरूले।
जङ्गललाई कस्तो राम्रो बनायो के,
हेर त यहाँ उता जाने बाटो पनि रहेछ नि त यी।
बाटो पनि बनाएको रहेछ। आमामा हेरौँ न, हेरौँ गएर के रहेछ यहाँनिर।
लाग्छ के के चिलाउँछ, किराले खाएको जस्तो छ यो।
यहाँ बाटो बनाइदिएको छ, यस्तो छ है।
यी यता यी किराले जम्मै खाएको।
जङ्गलै जङ्गल, तर जङ्गलभित्र पनि यस्तो डेकोरेसन गरिदिएछ है।
म त खिचिनँ तर के हुन्छ, राम्रो राम्रो राम्रो।
ओहो my God, कस्तो मजाको रहेछ नि है साथीहरू, इन्जोय गर्नुहोस् है हेरेर। हामी त यहाँ फिजिकल्ली एकदमै इन्जोय गरिरहेछौँ है।
यो बाबाले देखेको छ यो क्या कोही युट्युबमा आउँछ नि यो फुल, यस्तो लहरा क्या यो।
मा इज भेरी एक्साइटेड है, एकदमै धेरै एक्साइटेड हुनुहुन्छ है यो देखेर चाहिँ।
तर यो लहरा यो चाहिँ धेर लहरा हुन्छ क्या पिङ्क यो। यो त त्यहाँको त उ हुँदो रहेछ कि लहरा, यसलाई त अघि हामी पर घुम्यौँ नि त्यहाँसम्म पुगेको छ यो।
बाबालाई सेयर गर्दै हुनुहुन्छ कि
युट्युबमा हेरेको मैले।
तल भुइँ नै छैन।
भुइँ चाहिँ मैदान छ तर छारी भएर उता उता गएको हुन्छ क्या यो। ए कहाँ होला भनेको त यहाँ पो रहेछ म त।
हात समाएर मालाई यसो घुमाउन लैजाने के।
उता जानु, उता उता जानु, उताबाट चाहिँ यता आउनु न, त्यो छेडीबाट भनेको के गर्नु त अब जमानाको मान्छेहरू।
यता
यता आउनु न अब।
यता आउन, यहाँ कति राम्रो छ
ल जाउँ जाउँ, ल हिँड्नुहोस्।
बाबा,
बाबाले माला डोराउनु भनेको माले बाबालाई डोर्याउनु हुन्छ, के गर्नु? उल्टो भयो, उल्टो भयो, उल्टो भयो।
के राम्रो त यो। आमा ल झिलिमिली।
ल है, ल है बाबा, फुल देखाउनु है मालाई, फुल देखाउनु ल मालाई,
फेरि
म गीत गाउँछु
ल देखाउनु।
कहिले यहाँ आउनु थियो नि, यता निक्लिएछ नि।
यहाँ यहाँ यहाँ।
यो कम्ती राम्रो थियो होला त,
फुलमा भमरा
चाइनिज गुलाब हो यो। अनि
आउँदै गर निर्माया माया
म एक्लै परे, म एक्लै परे, म एक्लै परे यहाँनिर है साथीहरू, जोडा जोडा हुनुहुन्छ, म एक्लै भएँ।
आउँदै गर नि पिरै नगर।
यो अनि माथि ऊ त्यो पहेँलो ऊ।
अनि त्यो पहेँलो फेरि के हो यस्तो यो पात कस्तो मजाको,
मलाई यस्तै सुनको बनाइदिनु है।
कस्तो चाहिँ सुनको होइन यो लाउने कि यतातिर के पो भन्दै हुनुहुन्थ्यो भेना, यता टाउकोमा सुन कहाँको लाउने हो थाहा छैन।
कानैमा झुम्काना
अब बाबालाई यता बोलाऊ, यताबाट आउँछु मैले।
कसले दिन्छ मलाई यो लगाइदिन, उहीसँग जान्छु म त।
सुन्यौ?
सकेन है भेना, उहीसँग जान्छु भन्दै हुनुहुन्छ।
बाबालाई बोलाउँदा लु,
के भयो यो गीत त? कानैमा झुम्काना, कानैमा झुम्काना।
ल है बाबा दिदीको छुट्टै विचार।
कहाँ जाउँला उम्कन उम्कन।
बाबा बोलाउनु, यताबाट आएको खिचिदेऊ।
ऊ बाबा
बाबा
बाबा कताबाट अनि हजुर कताबाट?
म यहाँ छु नि त, बाबा उता पठाउनु।
आमा त्यहाँबाट अरे निस्किने अरे, तपाईँ त्यहाँबाट निस्किने अरे क्या त?
ल बाबा यताबाट। लु
1914 को हिरो 1914 को हिरो हिरोनी अरे। मा त्यहाँबाट निस्किनुहुन्छ अरे, तपाईँ त्यहाँ दुलोबाट निस्किने अरे क्या।
ल है दुईटा ठाउँबाट दुईजना हिरो हिरोइन निस्किनुहुन्छ।
फुल दिनु भन न,
हजुर
तपाईँको दिदी चाहिँ आज, तपाईँहरूको दिदी आज त्यो ऊ किन्नु आएको फुलको बिरुवाहरू या अलिअलि
ल है इन्ट्री खतरा दिनुपर्छ है। रेडी 1 2 3 गो।
लु हो त, फुल दिनु यहाँ कानको फुल दिनु बाबाले, हो त आमालाई यहाँ निक्लेपछि त दिनु न यसरी,
ल है ल है,
आमा
त्यो झिक्नु न त, त्यो झिकेर यसरी दिनु न आमालाई भनेको।
थ्री बनाए।
खै त हिरोनी निस्किनु भएन है, मा आउनु न। ल है ल है, बिचमा भेट हुने भनेको बाबा अगाडि भइसक्नुभयो, मा ढिलो भइसक्नुभयो।
टिकटक भिडियो के के खिच्दैछ नि यहाँ।
ए दुईजना पो रहेछ त फुलै फुलको।
फुलै फुलको भमरामा मेरी मायालु।
Oh my God, वाह वाह वाह। एक त दिदी र भेनाको पनि जाऊ न एउटा।
मा त त्यस्तो फुल टिपेको दिएर त भेना
हाँ दिदी, दिदी र भेनाको पनि एउटा हो।
हो भिडियो खिच्छ।
ल है टिकटक भनेको कि भिडियो भनेको मान्नु भएन भेना, त्यही भएर फेरि अब यहीँ भिडियो बनाइदिनु लाग्छु। खै त हौ लजायो भन्दै यस्तो छ।
माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी, बगैँचामा नआऊ भमराले चुमिदेला, फुल सोचेर माया, फुल सोचेर।
Oh my God, okay fine.
Enjoy भयो नि भेना। ओ यसले भिडियो खिच्दैछ है क्या टिकटक भनेर,
यति इन्जोय त बनाइदिरहेको छु अब। होइन टिकटक नै हो कि,
पागल अहिले।
टिकटक नै हो है।
लु जाम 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 जाम।
झुक्के झुक्के जस्तो। लु जाऊ अब।
उता अब उहरू हेर्नै बाँकी छ। के अरे आमा,
बाबाले माको भिडियो बनाउनु भयो, के बनाउनु भयो बनाउनु भयो।
के भनेको आमाले?
आथा के टोक्यो यहाँ मलाई,
आमाले के भनेको?
बन्द गर्नु लाउँछु, लाउन भन्छु।
बन्द गर्नु होस् न त, त्यहाँनिर एडिट गरेर
अँ बाबाले गर्दैनन् क्या।
झन् भिडियो बनाइदिइराख्नु भएको छ हजुरको होइन बाबा?
टुक्रा टुक्रा लाउँदा भइहाल्छ नि।
Thank you भन्नु त कहाँ कहाँ बन्द गर्नु रे, भ्यालुलेस भयो बाबा। बाबा अनि यो कानमा सिउरिने फुल चाहिँ अब यस्तै हो,
अब नसेरिनु है।
यो त
टिकटक फेरि छ र कस्तो होला नि।
राम्रो देखिन्छ। लाउनु लाउनु यति भरिमा त लाउँदा हुन्छ होला, बाहिर निस्किँदाखेरि पो नलाउनु नमिल्ने होला।
अब यो
एकछिन उता पनि छ है फुलहरू।
ला लाली गुराँस त रहेनछ।
छ नि, किन छैन?
त्यो भित्र छ।
होइन, हामी अस्ति चाहिँ हामी।
लाली गुराँस जम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाले डालेमा हो डाले डालेमा लाग्छ नि दिलको बारीमा। कस्तो मजाले ढकमक्क फुलेको है फुलहरू, हेर्नु त यहाँ। यो फुल फुलिसकेर फुल झरेर चाहिँ पात के कस्तो राम्रो देखेको हेर्नु न यहाँनिर। यहाँ त खोला रहेछ नि भेना, के हो यो त? सानो खोला पनि देख्छु त यहाँ त। यहाँ चाहिँ यस्तो पातहरू छ है, पात यस्तो यो यहाँ चाहिँ यो कलरको पात के कस्तो मजाको हेर्नु न यहाँनिर। अनि यहाँ त खोला रहेछ कि के हो यो, बा जमेको पानीहरू हो कि के हो यस्तो यो। अनि यो चाहिँ एउटा सानो बोट छ कि हाम्रो घरमा, के पो भन्छ होला जापानिज खै के भन्दै हुनुहुन्थ्यो कि, त्यति राम्रोसँग मलाई पनि थाहा छैन। तर यस्तो रहेछ यसको प्रकार चाहिँ पछि यस्तो हुने रहेछ। घरमा चाहिँ सानो छ यो। अनि यो हेर्नु न कस्तो राम्रो देखेको कि। यो चाहिँ सानो पोखरी हो कि बा यिनीहरूले यसरी यो त्यत्तिकै जमेको पानी हो, थाहा नै पाइन हौ साथीहरू। यहाँबाट ओर्लिने ठाउँ पनि छैन कि फेरि यस्तो छ यो, फेरि ओर्ल्यो भने माथि चढ्न नमिल्ने होला। जाउँ कि नजाउँ भयो त म त। फेरि यहाँ यस्तो माटो छ कि फेरि सुजमा पोहोर लाग्छ, त्यही भएर म यहाँबाट। यहाँ त खोला जस्तो छ, सानो पानी पानी छ त। अँ फेरि बार पो लगाएर रहेछ के हो? हजुर
ऊ त्यहाँ घर छ नि बसेर हेर्ने ठाउँ।
जाऊँ न। तर यहाँ जाने ठाउँ चाहिँ यस्तो रहेछ कि
होइन उताबाट
हो, जाऊँ न त गएर हामी त्यहाँ चाहिँ। कस्तो मजाको
यस्तो भुवाले भेटेर मेरो आँखा चिलाइसक्यो मेरै।
है। के गर्दै हुनुहुन्छ? ए टोपी झारेर जङ्गल छिर्नु भएको रहेछ। जङ्गल छिरेर बाहिर निस्केर टोपी सोपी झारेर लाउनु हुँदो रहेछ है। यतिकै। जङ्गल छिर्नु भयो बाबा? जङ्गलमा के भेटियो? जङ्गलमा के देखियो? जङ्गलमा के देखियो?
ए एकदम आमामामा खाना
खरायो देख्नुभयो बाबाले? आमै खरायो हेर्न भनेर जानुभएको रहेछ बाबा। मा उता भिडियो खिच्दै हुनुहुन्छ, व्यस्त व्यस्त सबै।
यो पालि राम्रो गरी यो लाउनु है भनेको आराएको थिएँ, गरेछ।
ए बाबाले अराउनु भएको यो काम?
मैले आराएको यो सबै त्यहाँ यो लाउ त्यहाँ मिस्टेक होला भनेको राम्रै गरेछ। यति
बाबाले भनेको कुरा नमानोस् त। आमै
ठिक्क
हामी चाहिँ यहाँ ठुलो गार्डनमा छौँ कि, पहिला पनि आएको त यहाँ, तर अब सिजन अनुसार समय अनुसार यहाँ सबै कुराहरू परिवर्तन हुँदै जान्छ कि, त्यही भएर रमाइलो लाग्छ। के भयो बाबा, के रहेछ?
पसेर
यताबाट नराम्रो आएको छ त, यति राम्रो, अनि यताबाट उता कस्तो राम्रो आउँछ क्या।
राम्रो आएको त। लु बाबा जाउँ। यहाँ चाहिँ अलिक पर हामी चाहिँ अस्ति त्यहाँ नजिकै घुमेर गइहालेको थियौँ, अनि यहाँ आज चाहिँ अलिक भित्रसम्म जाउँ भनेर आएको छौँ कि, अलिक समय पनि छ नि त।
डुलेर सक्ने छैन।
अस्ति चाहिँ हामी अलिक हतार हतार आएको थियौँ कि, त्यही भएर दिदी खरायो देखेर खुसी हुनुहुन्छ है। अनि फेरि यहाँ चाहिँ कस्तो हुन्छ भने हजुरको खरायोहरू जता पायो त्यता देखे पनि न त्यसलाई समात्न मिल्छ न केही गर्न मिल्छ है। गरेको थाहा पायो भने त हुन्छ नि। फेरि हामी यहाँ जाँदैछौँ।
यहाँनिर
अब हामी यो घरमा जाने हो नि त बाबा?
अब बिस्तारै बिस्तारै जानु,
बिस्तारै बिस्तारै जानुपर्छ होला है घरमा, त्यही घरमा
बिस्तारै जानु, छिटो हिँड्यो भने छिटो पुगिन्छ,
बिस्तारै हिँड्यो भने बिस्तारै पुगिन्छ होइन बाबा?
बिस्तारै हिँड्यो भने ठिक टुङ्गामा पुगिन्छ।
बिस्तारै पुगिन्छ। अनि हामी चाहिँ अब यहाँ सानो कटेज छ कि, त्यो कटेजमा जाँदैछौँ।
अहिले चाहिँ अब त्यो
सानो सानो बुसेसहरू कस्तो राम्रो देखेँ कि। अब यहाँ बसेर हामी सानो खोलाको आनन्द लिन्छौँ, सानो खोलाको आनन्द लिन्छ हामी यहाँ बसेर। वा कस्तो राम्रो बस्ने ठाउँ है यहाँ बसेर।
लोटस छ नि यहाँ,
अब हामी उसको आयो पोखरी, पोखरी भन्छ क्या अरे, सानो लोटस नै होला नि त यो दिदी नि, लोटस नै। ऊ यहाँ पर छ त
वाइट कलरको लोटस रहेछ।
यहाँ माछा होला,
लोटस, भर्खर फुल्न लागेको लोटस रहेछ यहाँनिर
बर्ड होइन त?
यहाँको माछा
हो त। अरू पनि छैन, अरू त यहाँनिर त्यो एउटा चाहिँ रहेछ है। अलि 2-3 दिनपछि चाहिँ फुल्थ्यो कि यो सबै लोटसकै प्लान्टहरू जस्तो छ। अब यिनीहरूको अलिक बेला भएको छैन होला जस्तो छ।
कति राम्रो नि,
कस्तो मजाको देखेको नि,
कस्तो छुट्टै संसारमा आए जस्तो लाग्छ मलाई यहाँनिर आउँदा।
कस्तो आनन्द, यहाँ आनन्द लिँदै हुनुहुन्छ दिदी।
त्यो गबी गबी गर्ने ठाउँ।
अनि यता चाहिँ बाबा हुनुहुन्छ।
यहाँ त बस्नु ठाउँ, यहाँ पानी पऱ्यो यहाँ बस्नुपर्छ।
गजब रहेछ बाबा, पानी पऱ्यो भने यहाँ बस्नुपर्छ। कस्तो मजाको ठाउँ रहेछ नि यो त। मा पनि सिटिङ दियर।
हेर्न चाहिँ कहाँ जानुभयो के?
त्यता पनि रहेछ नि त कति मजाको ऊ घर छ त्यता, कस्तो घर हो त्यो?
के
यता यता त गएकै छैनौ त हामी।
म त यहाँ पहिले टिकटक बनाएको छ नि,
यसलाई के भन्छ अरे दिदी यसलाई?
जापानिज एप्पल भन्छ कि यसलाई।
ए अँ
अनि यो चाहिँ जापानतिर त्यसरी हुने होइन।
हजुर,
अनि यहाँ चाहिँ अब संसारभरिको अब कल्चर त साटासाट भयो भने त यस्तो वनस्पतिहरू त त्यसै हुने भयो नि त।
त्यही त।
अनि मलाई चाहिँ एउटा मात्रै धोको के छ भने नेपालमा लगेर क्या यो चाहिँ त्यो किन बिफकको त्यो फुलहरू रोप्नुभन्दा यो छेउछेउमा रोप्यो भने आफै हरियो होइन त, यो आफै रङ्गिन क्या,
हजुर, अन्त आफै न के कतिको पानी चाहिने यसलाई?
खासै चाहिँदैन पनि यो पानी, किन यस्तो हार्ड भएको चिजहरू हो नि त, खासै चाहिँदैन पनि क्या।
हजुर त्यही त।
अनि मलाई चाहिँ एउटै मात्रै धोको, मैले युरो मिलियन जित्न पाए त म सबैतिर लगेर रोपिदिन्थेँ भन्छु क्या।
दिदीको इच्छा,
मेरो मन यस्तो छ क्या, मेरो इच्छा यो मैले अहिले मात्रै होइन, मैले पहिल्यैदेखि भनिरहेको छु क्या, मेरो यस्तो इच्छा छ क्या यो चाहिँ।
दिदीको इच्छा है युरो मिलियन जित्यो भने।
उहाँ सबै गइसक्यो अरे बाबा खै त?
होइन मा के खोज्दै हुनुहुन्छ अझै? राम्रै
छोड्नै मन लागेन।
सकिएन हौ, सकिएन।
नसकिने भयो त नि आज त।
जानुभयो यतातिर पनि खिचिनु हुँदो रहेछ,
राम्रै। अनि एक्साइटमेन्टको लेभल पनि यति हाई हुन्छ भनेर थाहा नै थिएन त।
यति हाई हुन्छ भन्ने कुरा के थाहा
ओके साथीहरू, फाइनली घुमेर पनि आइयो, एकदमै रमाइलो इन्जोय पनि गऱ्यौँ है। अनि आउँदा आउँदै बाटोमा चाहिँ हामी ग्रोसरीको लागि पनि आस्था गएको थियौँ होइन। भिडियो हेरेर साथ दिँदै गर्नुहोला। Keep watching, keep loving. Bye bye.